म 90 वर्षकी भएँ। भगवान, मैले अझसम्म आफूले नुहाई धुवाई मेरो पूजापाठ सब गर्छु। भगवान कृष्ण, मलाई टुपुक्क टिपेर लैजाऊ मेरा कृष्ण भन्छु बा, लैजाऊ मेरा कृष्ण, टुपुक्क टिपेर लैजाऊ मेरा कृष्ण भन्छु राजा। म औथो केही भनेको छैन मेरो बाबु। अब माता एक बारी घाँस एक बारी दाउरा नि अरे बा उँभोको। लौ हेर, एक बारी घाँस एक बारी दाउरा। ओ कति अरे कति अरे बाबु उमेरमा त मैले चाहियो है काली। हजुर, तँलाई थकाइने छैन, पताउने छैन, भोक पनि छैन, निद पनि छैन भन्थे मेरै बुढाले बाबु। अब अहिले क्या हुन्छ नि मेरो राजा। अब लौ क्यार मेरो बाबु। यहाँ त भजन गाउँदै औथो गाइन मेरा नाति। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै पखारा मेरो राजा 3 वर्ष धाएँ फुलतारेसीको पखारा गण्डकी। हरे कृष्ण हरे राम भन्दै काशी बुढी नआइन्जेलसम्म नुहाउन जाने होइन भने गाईघाटामा बसेकाले। एउटा बाला तपस्वी थिए। उनलाई मैले एक पान चामल लैदिन्थेँ। अनि आमा नआइन्जेलसम्म नुहाउन जाने होइन भन्थे। अनि उहाँ पारी कोठो मुनि बसेकी, उहाँ पारी देखिन्छ नि कोट बाबु।
हजुर।
हो त्यो मन्दिर।
हजुर।
हो त्यहाँ बसेकी, त्यहाँ मुनिकी छेत्री पनि थिइन् गाईघाटा। नआइन्जेल नुहाउन जाने होइन भन्थिन्। म त्यो छेत्रीनी घर उहाँ माई घर हुँ सौदामा नि पुगेँ बाबु म छेत्रीनी कहाँ उहाँ पारी। मलाई लए बाला तपस्वी।
आमा, तपाईँ बिहा गर्दा कति वर्षकी हुनुहुन्थ्यो अरे आमा?
9 वर्षकी।
9 वर्षकी? 9 वर्षकी आउँदाखेरि त्यो घर कस्तो लाग्छ नि आमालाई?
अब बाटुलो थियो।
हजुर।
अब बाटुलो थियो, बजै हुनुहुन्थ्यो। एउटा डह्रो खेत त दानिसीहरू डह्रो खेत थियो। चौराहरूको तिनल थियो। अन्त जम्मै लाउरे छोराहरूले खाएका थिए। लाउरे बुढाका छोराहरूले, लाउरे बुढाले। सुहारो तिनवटा फोटा थियो बाबु। पुछार गर उहीँ माथेर उहीँ माथेर अब जम्मै उनीहरूले खाएका थिए।
आमा।
हजुर।
हजुर आमा।
सबै कुरा पुगोस्। हिजो मलाई कसले हो नै ए त्यो उसका छोराले लिएर आयो समातेर त्यहाँ खरिका काँटा। तिमीलाई सबै कुरा पुगोस् है बाबु। हजुरका आशिकले मलाई अब भरिपूर्ण हुन्छ भन्थ्यो क्या त्यो केटाले।
हो नि आमा। अब तपाईँ जस्तै 93, 90 वर्ष, 93 वर्ष त कहाँ भोग्न पाइन्छ र आमा? हामी त अहिले त बेलैमा रोग लाउँछ आमा, बेलैमा जान्छन्।
हो त नि।
तपाईँसँगै जन्मिएका कोही चिन्नु छन् आमा अहिले?
मेरा बा छन् नि, शिवकुमार भन्छन् भन्नै। शिवकुमार बा 4 वर्षले जेठा छन्, म 4 वर्षले कान्छी छु।
बा भन्दा?
म भन्दा।
बा कसरी 4 वर्षमा आमा? तपाईँ आफैलाई पाएका बा?
होइन, साना बाले पाएका।
ए।
मेरा ऊ 4 वर्षले जेठा छन्, म 4 वर्षले कान्छी छु। अर्का बा 8 वर्षले कान्छा छन्, साना बा भन्ने। शिवकुमारका भाइ।
हजुर।
अब मेरा बा त म 1.5 वर्षै हुँदा गएका बाबु। मेरा बा म 1.5 वर्षै हुँदा गएका।
आमा, यो धेरै बाँच्नलाई क्या गर्नु पर्दो रहेछ आमा?
अब भगवान्ले राख्ने हुनन् नि राजा। बाबु, यसो सुन, म चौमास बस्छु भने बाबु हेर, अब असारका 12 गते एकादशी परे। अब ठुलो छोरो छ, कान्छो छोरो माइलो छोरो छैन, जान्छु ठुला छोरासित भन्न भनेर गएँ। अनि बाबु भने, हजुर भन्यो, मेरो यस्तो यस्तो मन आयो बाबु, यो पूर्णकली भन्ने क्या तारेकी दिदी दुई माइतै बसेकी। आमा तेरो केही मन छ भने गर, म तेरो साथ म भएँ भनी। ओइ बाबु म चौमास बस्छु भने, बस तेरा भजन खुवाइदिन्छु बस भनी, बसु त बस तेरा भजन खुवाइदिन्छु भने, ल हुन्छ भने।
आमा।
अनि धनसरे कान्छो त खोत्रा है।
हजुर।
अनि भजाने अघिदेखि तको पठाएँ समाचार, मेरै आमा बसी चौमास को गर्नु भजाने तेरा भजाने जति लैजा खोजेर लैजा को को लानुपर्छ भनेर भन्ने मेरै आमा बसी चौबास पनि नाच्दै आयो होइन बाबु। बसेँ 12 गते चौमास बसेँ। अब बसेपछि सबै कुरा पुर्याए भगवान्ले बाबु मलाई, हो कि होइन? अनि
आमा पहिला पहिला के के खानुहुन्थ्यो आमा तपाईँहरूको बेलामा त? यस्तो रोटो पिठो ढिँडोहरू हुन्थ्यो कि के हुन्थ्यो आमा पहिला पहिला कसरी खानुहुन्थ्यो?
हामी त पहिला त कोदैको रोटो, कोदैको ढिँडो है। अब धेरै अब मकै कमाइयो, मकैको भात खाइयो बाबु, साउन भदौमा खाइयो। आउँदाखेरि ए बजै भने, हजुर है भने, मकै उसिन न बजै भने, बिहा 10 वर्षको कुरा क्या, मकै उसिन न बजै।
9 वर्षकी हुनुहुन्थ्यो?
म चैतको पानी खान आएकी, मकै उसिन न बजै भने, मकै त छैन नि बा भनिन् हाम्री बजैले। ऊ क्या कोटो मुन्की सर्किनी मकै माउँदै आएकी बाबु, त्यसले मकै क्या झोली झोली ल्याएकी छैला, दुई झोली मकै दिई मलाई, लौ बा खाऊ भनेर। हाम्री बहिनीले चामल दिई, ती दुई झोली मकै उसिनेर नि खाएँ, भिजाएर नि भुटेर खाएँ बा मैले है। अनि हाम्रो जग्गा छैन भने, छ नि बा, अर्कैले खाइछ, जम्मै प्रधानले सब खाएका छन् भने। अनि 14 मुरी खुर्सानी कमाएँ बा मैले।
14 मुरी खुर्सानी? आमा।
14 मुरी खुर्सानी।
अनि त्यो सबै खाइन्थ्यो त नि आमा? 14?
सुन न सुन, 4 बोरी 7 मुरी 10 पाती बेचेर 450 बाबु।
भन्नु आमा।
तोरी पानी मेरो माइत छ, मेरी हजुरा, मेरी आमा, मेरी फुपू दिएको सेर चौर हो। तेरी आमा तैँ पाल, मेरी आमा मै पाल्छु, मेरी आमा तेरी आमा के छ भनेर सब बेचेर गई। फुपूले आमा लिएर गई सेर चौर। अनि हिलो छोडेर आएर चौतारा बसेको थिएँ, डर हिलो छोडेर आएर मेरो माइला बा भन्ने अरम्दाको चाइ पाइ जौसी कहाँ गएर आएका रहेछन्। बा भने है कहाँ गएर आउनुभयो भन्न पऱ्यो परेन। जौसी कहाँ गएको, राडियोले सब बेचपाच बनाएर रह्यो के अरे, अहिले मेरै गोरु मेरै पाडा खाने भनेर भने माइला बाले, मेरो बाले। अनि मेरै बालाई त भन्नुभयो होइन बाबु, पिर लायो हेरी।
लायो लायो लायो।
होइन
आजकल त पिर लाउन्न नि आमा।
यहाँ लायो, लाउ त बा, लाउनु त हेरी यहाँ लायो। अनि खेत ओर्न गयो बालीले। ए बुढा भने मैले बुढालाई क्या है भने, बुढा मलाई एउटा मुटुमा चोट ला भने, के चोट ला काली, छोरा छँदैछन् म
बुढाले काली भनेर बोलाउनुहुन्थ्यो? नामै काली हो कि आमा प्रेमले काली गर्नु?
मलाई काली। नाम त पवित्र हो नाम।
नाम पवित्र हो आमाको, तर बुढाले काली भनेर माया गर्नुहुन्थ्यो।
काली जतिखेर नि काली।
कहिल्यै झगडा भयो कि भएन आमा बासँग?
खै भयो होला कहिले कहिले भयो क्यारे भनौँ, तर उस्तो भएन।
उस्तो भएन है आमा। तपाईँ बढी माया मान्नुहुन्थ्यो कि बाले माया मान्नुहुन्थ्यो?
अब पहिले साना बुढाले नि माने हुनन् बाबु। 1.5 वर्ष यहाँ लिएर बसेँ राजा।
तपाईँ 9 वर्षकी हुँदा बुवा चाहिँ कति वर्षको अरे आमा?
12।
12 वर्षका बुवासँग 9 वर्षकी हजुरले बिहा गर्नुभयो। ए, अनि त्यति बेला माया घरको हुन्थ्यो कि आमा माइतकोतिर माया हुन्थ्यो?
सुन्तो 12 वर्षकी, 12 वर्षका बुढा, म 9 वर्षकी, 12 वर्षका बुढा हुँदा म जन्मेकी बाबु। 12 वर्षका बुढा हुँदा
वर्षकी हुँदा बा कति वर्षको हुनुहुन्थ्यो आमा?
बा अब 12 वर्ष फेर कान्छी भएपछि कति भए?
ए, तपाईँ 9 वर्षकी, बा चाहिँ बा
म ऊ 12 वर्षको हुँदा म जन्मेँ।
ए, भनेपछि तपाईँको र बाको चाहिँ 12 वर्षको फरक छ। तपाईँ 9 वर्षकी हुँदाखेरि अब 9 जोड्न पर्यो आमा, भनेपछि बा चाहिँ कति हुनुभयो?
कति भयो?
21 वर्षका।
21।
21 वर्षको बाबासँग त 21 वर्षका केटासँग तपाईँ 9 वर्षकी केटीको बिहा भयो आमा।
बिहा भयो।
ए, अनि आमा त्यति बेला माया लाग्थ्यो आमा बिहा गरेर 9 वर्षमा आउँदा?
बुढा मोतीलालले क्या, मोतीलालका बाउ र हाम्रा बुढा, अब मोतीलालका बाउले लैदिएका देशमा भर्ती गरिदिएका, सबै कुरा भएको।
आमा बिहा गर्दा भर्ती भइसक्नु भएको थियो बा?
भएको आएका भए।
ए, भनेपछि 21 वर्षका लाउरेसँग आमा 9 वर्षकी आमा त्यति बेला कि 9 वर्षकी केटीको बिहा भयो। ए, अनि आमा त्यति बेला केटकेटीको बिहा गर्न हुँदैन थियो भन्ने कसैले भन्दैन थियो आमा?
भन्दैन थियो बा।
है?
भन्दैन थियो। हाम्री बजै 5 वर्ष बिहा गरेकी उनीहरू, हाम्री बजै
5 वर्षकी हुँदा बजैले बिहा गरे कि?
बिहा गरेका। लौ हेर 10 वर्षको फेरि कान्छी हो अरे बाजेको र बजैको।
आमा अनि आमा 9 वर्षकी आउँदा दैलो पोतो अर्न पर्थ्यो कि पर्दैन थियो?
किन पर्दैन हो? अल बा नआत्ती, यसो दैलो मात्रै पोत भन्थिन् बजैले, यसो अलिअलि दैलो मात्रै पोत भने। तर बाबु ताती थिएँ 9 वर्षकी भए नि।
है?
हामी मुलारियो चाइपाई शिवकुमार बाह्रमा। अब मुलारी त 4 बारी घाँस ल्याउँथ्यौँ बाबु, खेल्दै खेल्दै गएर हामीले।
9 वर्षकी हुँदै घाँस काट्नुहुन्थ्यो?
काटेर 4 वर्षकी घाँस काट्न जानेदेखि त काटेर कत्रा भारी ल्याउँथ्यौँ क्या।
आमा 9 वर्षकै भन्नु।
सुन त, अनि हजुरबाले दुध बसालेनन् कुड्या, अनि एक बारी घाँसको, दुई बारी घाँसको, तिन बारी घाँस, चार घाँसको, लौ खाऊ दुध पेटभरि, दुध पेटभरि खाऊ तिमी दुध भनेर शिवकुमार बालाई र मलाई दुध खाएसँग खुवाउँथे।
ए, भनेपछि आमाको त शरीर त त्यति बेला दुधैले लगाएको भयो नि।
दुधै, हामीले दुधै खाने। गाई दुहेर दिउँसो मामा कहाँ गाई बाछाले दुध खान्छ नि, मान्या पाता दुहुन्छन्, हाम्री माझीले दुधै खान्थे भनेर दुधै खुवाउँथे मान्या पाता दुहेर।
है? अनि नि आमा, अनि पहिलो बच्चा कहिले जन्मियो त नि आमा? 9 वर्षकोमा बिहा भयो, कति वर्षमा बच्चा जन्माउनु भयो?
कति वर्ष जन्मियो? 9, 10, 11, 12, 13, 14 वर्षकी हुँदा गर्भ रहेर छोराछोरी गए भयो हेर है। अनि फेरि छोरी जन्मे, छोरी पनि गई है। अनि
तपाईँ सानैमा बच्चा जन्मिए र गयो है आमा?
गए। अनि बच्चा त जन्मे गए। अनि बजै हाम्री अमाजु भिर कटेर दिएको हो क्या। अनि उहाँ त भिर कटेर दिएको। अनि मराङ चाहिँ सैनी लाकी, सैनीकी बहिनी। अब बिहारेको थियो कि के थियो, अब माइतै बसेकी। अनि हिँड बाचा नि खेर गए के गए बिहार हिँड भनेर भनिछन् अमाजुले। भनेर अब के के भनिन् अमाजुले। अनि मैले खुँडेकी नातिनी मैले
भयो अरे आमा, जम्मा बच्चा बच्ची कति जन्माउनु भयो?
12 जना, 12 भयो।
12 जना जन्माउनु भयो आमा।
अब 3वटा छोरा खेर गए, एउटा छोरी गरेर गई, 7वटा छन्।
ए,
कति भयो लौ भन्?
12वटा भयो। पछिल्लो बच्चा कति वर्ष जन्माउनु भयो? पछिल्लो बच्चा सबभन्दा कान्छो कति वर्ष जन्माउनु?
कान्छी छोरी
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो कान्छी छोरी जन्माउनु?
कति भएँ बा भुलेँ, कति वर्ष जन्मे।
कतिको फरक छ कान्छी छोरी र तपाईँको?
कुन्नि कतिको थिए, माइलालाई थाहा होला, मलाई।
अहिले कान्छी छोरी कति वर्षकी हुनुभयो थाहा छ आमा?
उसका छोराछोरी सब भए, कति वर्षै भयो कुन्नि, 22 वर्षै भयो कि 21-22 वर्षै।
21-22 वर्षकी भई नातिनी कि छोरी?
छोरी, छोरी।
भनेपछि त आमा तपाईँ 90 वर्षकी, 21-22 वर्षकी ऊ भनेपछि त 70 वर्षको फरकको कान्छी छोरी छ?
होला।
ओहो आमा, त्यसो भए तपाईँ 14 वर्षबाट 70 वर्षको बिचमा 12वटा बच्चा बच्ची जन्माउनु भयो।
पाएँ, पाएँ। अब कान्छ।
ल आमा, म फेरि आउँछु है।
खान त बाबु, दुध गोठा बसेर दुध त बेचे नि खाएकी।
है?
दुध त खाएकी बा।
दुध मोही मजाले खानुभयो?
होइन, भैँसी लैना बगेना भैँसी पालेर।
कति पाल्नुहुन्थ्यो आमा भैँसी?
लैना बगेना भैँसी पालेँ, हल गोरु पनि पालेँ, लैना बगेना भैँसी पालेँ, दुध मोहीलाई खाइयो बा, बेचिए नि खाइयो। अब म आउँदाखेरि एक मकै टोक्नु थिएन, नौ खाल मकै नि हालेँ के अरे, सब जोरेर, ऊ खुँडै नातिनी ल्याएको, अब के त्यहाँ भन्थे प्रधान त्योहरूले, खुँडै नातिनी फेला पार्यो भन्थे प्रधान त्योहरूले। अब 12 वर्षको फेरि कान्छी बुढाको र मेरो बुढा 12 वर्षका जेठा, म 9 वर्षकी आएर अब बिहा भयो। बाबु छेउछेवानिया गाममा आएँ, यस्तो बचरी ल्याएको भनेर भन्थे। अब बचरीलाई नै बुढाले कुडे बसे बाबु, 12वटा छोरछोरी जन्मे बाबु, सातवटा छन् मेरो राजा। लौ, सातवटा छन्। अब 12वटा जन्मे, सातवटा छन्, छवटा छोरा, तिनवटा गए, तिनवटा छन्, पाँचवटी छोरी, चारी छन् बाबु, एउटी गई भगी मेरो राजा, त्यति जन्मे। अब त्यतिको कति बाँकी अरे, ओहो। अब हलगोरु पालेर, अरालको अरे बा, मैले अर्धस अरे 12 मुरी कोदो झरुवै झरुवा नि बनाएँ, नौ खाल मकै पनि राखेँ बाबु, 80 मुरी धान पनि भित्र उठेँ मेरो राजा।